हजुर प्रिय मित्रहरू, जय मसीह भन्न चाहन्छु र अहिले पनि म तपाईसँग सान्त्वना पूजाको विषयमा कुरो गर्न चाहन्छु है। के भन्यो अरे सान्त्वना पूजा अरे? हजुर, मलाई चाहिँ अलिकति यो सान्त्वना, सान्त्वना सेवा भन्ने शब्द चलाउँछ अनि त्यो तरिका चाहिँ एक किसिमको पूजा भएको जस्तो देखिन्छ। त्यो चाहिँ विशेष गरेर के गरिन्छ भने, मानिलिउँ मेरो कुनै आफन्त नेपालमा अथवा कहीँ बित्यो भने अनि मेरो यहाँ घरमा के अरे 2 दिनको 3 दिनको सेवा राख्ने अनि त्यसलाई चाहिँ सान्त्वना सेवा भन्नुहुँदो रहेछ। अनि के अरे त्यहाँ आउने, भजन गाउने, गीत गाउने, सङ्गति गर्ने गर्दो रहेछ। अनि त्यो एक किसिमको राम्रो त हो, त्यस कारणले त्यो नराम्रो भन्न त मिल्दैन। तर त्यो गर्ने गराइमा अलिकति मैले चाहिँ त्यो बाइबलको शिक्षा र त्योभन्दा पनि एक किसिमको पूजा बढी भएको हो कि जस्तो लाग्न थालेको छ। किनभने सान्त्वना भनेको जसलाई चोट परेको छ, जसको हृदय भाँचिएको छ, त्यो मानिसलाई सहयोग गर्नलाई, त्यसलाई उत्साह दिनलाई, त्यसको फाइदाको लागि राख्ने हो है, त्यसको उत्साहको लागि राख्ने हो। अनि जस्तै मेरो श्रीमती बित्यो भने सबैभन्दा राम्रो सान्त्वना मलाई कसरी हुन्छ भने, केही हप्तासम्म मैले मेरो मनले खाएका, मलाई सम्झाउन सक्ने केही मानिसहरू मसँग आएर बसिदिने, मेरो काम कस्तो भइरहेछ, मेरो मानसिक अवस्था कस्तो भइरहेछ, मलाई आत्मिक रूपमा उत्साह कस्तो भइरहेछ, मसँगै बसिदिने, खाइदिने, प्रार्थना गरिदिने व्यक्ति भयो भने त्यसले मलाई साँच्चै नै सान्त्वना मिल्छ, त्यसले मलाई एक किसिमको सहयोग मिल्छ। तर अब त्यसको सट्टामा चाहिँ तपाईँले 3 दिनको सान्त्वना पूजा राख्नुभयो, ल अब पास्टर बाकोमा चाहिँ अथवा एनडीकोमा चाहिँ नि श्रीमती खसेकोले 3 दिन सेवा राखौँ भन्यो, अनि त्यसपछि म चाहिँ अब फेरि त्यो चाहिँ मान्छेहरू आउँछ भनेर त्यहाँ घरमा खानेकुरो मिलाउनु पर्यो, ठाउँ बनाउनु पर्यो, अनि त्यसपछि त्यहाँ चाहिँ सबै खाले मानिस आउँछ, त्यो चकचक गर्ने केटाकेटी पनि आउँछ, फटाहा गर्ने मानिसहरू आउँछ, अनि सबै आएर मेरो टोयलेट के अरे फोहोर गरिदिने, घर फोहोर गरिदिएर राख्ने, भरे फेरि खानेकुरो खाएर जस्ताको तस्तै छोडेर गइसकेपछि अनि फेरि मैले सबै सफा गर्नुपर्छ, अनि त्यसपछि 3 दिन बितेपछि सबै हराएर जान्छ। त्यसले मलाई कसरी सान्त्वना हुन्छ? पहिलो कुरो म थाकेको बेलामा धेरै हल्ला गर्ने चाहिँ केटाकेटी चकचक गर्ने मानिस भयो भने त्यसले मलाई सान्त्वना दिक्क चाहिँ लाउँछ। त्यस कारणले साँच्चै के तपाईँ सान्त्वना सेवा राख्न चाहनुहुन्छ भने टाढा टाढा के तपाईँको चाहिँ कहीँ नाता पर्ने फलानु काका पर्ने मान्छे बित्यो, त्यस कारणले फलानुको घरमा सान्त्वना सेवा राखौँ भन्ने होइन। तर जो मान्छेलाई चोट परेको छ, पिर परेको छ, त्यो मानिसलाई सहयोग गर्नलाई, त्यसलाई उत्साह दिनलाई, त्यसलाई आत्मिक रूपमा बढ्नलाई सहायता गर्नलाई सान्त्वना सेवा राख्ने हो। त्यस कारणले अहिले क्रिस्चियनहरूले कतिचोटि सान्त्वना सेवा राख्ने, कुनै मानिसको मृत्यु भएपछि 3 दिनको सेवा अनि के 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 गर्नुहुन्छ, त्यो चाहिँ तपाईँहरूको सान्त्वना सेवा होइन, तपाईँहरूले सान्त्वना पूजा गरिराख्नु भएको छ। तपाईँले बाइबलको आत्मा होइन, तर तपाईँले एउटा नियमको रूपमा, एउटा चलनको रूपमा, पूजाको रूपमा गरिराख्नु भएको छ, त्यो ठिक छैन। साँच्चै नै सान्त्वना सेवा राख्न चाहनुहुन्छ भने मैले अघि नै उदाहरण दिएँ, त्यो व्यक्तिले खायो कि खाएन, त्यो व्यक्तिले उसको आत्मिक जीवनमा उसको चुनौतीहरू के छ, उसको घरको कामहरू बिग्रिरहेछ कि छैन, त्यो चेक गर्नलाई उसँग बस्ने मानिस, उसँग सहयोग गर्ने मानिसहरू भयो भने चाहिँ साँच्चै नै सान्त्वना हुन्छ। अस्ति भर्खरै मेरो सासु आमा बित्नुभयो, मेरो घरमा मैले सान्त्वना सेवा राख्नु परेन, किनभने हामी आत्मिक रूपमा बलियो थियो। मेरो श्रीमतीलाई साथ दिनलाई केही मानिसहरू आउनुभयो, तर हामीले घरमा सान्त्वना पूजा राखेका छैनौँ है। त्यस कारणले तपाईँहरूलाई मन दुख्छ होला त्यो भन्दाखेरि, तर तपाईँहरूले जे गरिराख्नु भएको छ सान्त्वना सेवा भन्दै जुन मानिसको घरमा मान्छेको मृत्यु भएको छ त्यहाँ गएर केटाकेटी लिएर हाहा र हुहु गर्ने, मादल बजाउने, डङडङ र डुङडुङ गर्ने, केटाकेटी लिएर जाने, घर उफार्ने, बिगार्ने, फोहोर गर्ने किसिमले वास्तवमा तपाईँले सान्त्वना होइन, त्यो घरलाई अप्ठ्यारो चाहिँ गरिराख्नु भएको छ। त्यो घरलाई अनावश्यक रूपमा तपाईँहरूले खर्च गर्न दिइराख्नु भएको छ। त्यस कारणले त्यो कुरो गर्नु छोड्नु। तपाईँहरूले यो विधिमा होइन गिदी चलाउन सिक्नु पर्यो। तपाईँहरूले चाहिँ यो सबैले गरिरहेको छ त्यस कारणले राखिदिउँ भनेर भन्नुको सट्टामा तपाईँहरूको गिदी चलाएर हामीले कसरी गर्दा यो परिवारमा आत्मिक रूपमा, मानसिक रूपमा, शारीरिक रूपमा हामीले सेवा गर्न सक्छौँ। हो, यसको मुख्य उद्देश्य भनेको, सान्त्वना सेवाको मुख्य उद्देश्य भनेको जसलाई चोट परेको छ त्यो चोट परेको मानिसलाई उत्साह दिनु हो। जसलाई चोट परेको छ त्यो मानिसलाई सहयोग गर्नु हो। त्यो चाहिँ नि एउटा पूजाको रूपमा डाङ डाङ डुङ एकछिन के अरे मादल बजाएर गीत गाउनु होइन। मेरो श्रीमती मरेको दिनमा तपाईँले मेरो घरमा आएर सङ्गति गरेर हाहा र हुँ हल्ला गर्नुभयो भने त्यसले मलाई सान्त्वना होइन, अझ कहिलेकाहीँ नुन छर्केको जस्तो हुन्छ, घाउमा चुक लागेको जस्तो हुन्छ। यतिखेर मलाई कहिलेकाहीँ शान्त एक्लै सुत्नुपर्ने हुनसक्छ, कोही नबोलिकन मलाई एक्लै राख्नुपर्ने हुनसक्छ। त्यो सान्त्वना सेवा हो है। त्यस कारणले तपाईँसँग गफ गर्न आएँ, अन्यथा नलिनु होला। तर अहिले चर्चहरूमा, कतिवटा क्रिस्चियन समुदायमा यो सान्त्वना सेवाको नाममा पूजा भइरहेको देखेर म एकछिन कुरो गर्न आएँ। आशा छ यसमा परिवर्तन आएको होस्। आशा छ तपाईँहरूले आफ्नो छिमेकीहरू जो चोटमा परेका छ उनीहरूलाई सेवा गर्न सक्नुभएको होस्। अहिलेलाई बिदा माग्छु। जय मसीह भन्न चाहन्छु है त।